क्वेसन नम्बर 18मा छ, हाल नेपालमा कृषि प्रसार प्रणाली केमा आधारित छ भनेको छ। नेपालको कृषि प्रसार प्रणाली कुनमा आधारित छ भनेको छ। जस्तो कृषि प्रसारका पद्धतिहरू छन् नि होइन, हामीले पढेका छौँ, परम्परागत पद्धतिहरू छन्, त्यसपछि चाहिँ अहिले पछिल्लो समय सक्रिय खालका पद्धतिहरू, पछिल्लो समय फेरि नयाँ पद्धतिहरू टाइपका छन्। त्यसमध्ये पनि यीमध्ये एमा चाहिँ टुक्की पद्धति छ, बीमा किसानदेखि किसान एफ टु एफ हुन्छ, फार्मर टु फार्मर सिस्टम होइन। अनि अर्को छ समूह पद्धति समूहगत प्रणाली होइन। अनि अर्को छ तालिम तथा भेटघाट पद्धति टिएनबी सिस्टम। यी चारवटामा चाहिँ कुन चाहिँ कृषि प्रसार प्रणाली नेपालमा चाहिँ अहिले अपनाइएको छ अथवा चाहिँ आधारित छ भन्दा तपाईँहरूलाई थाहा नै छ होला, यो त समूहगत प्रणाली नै हो होइन। हामी समूह विकास गर्छौँ, समूहको विकास गरिसकेपछि त्यसै गरी हामीले कामहरू कामकाज गर्ने, यो जति पनि कृषिका कामकाजहरू हुन्छन् समूह मार्फत हुने गरेका छन्। ओके, समूहगत प्रणाली ठिक छ। ल अब यसको एडिसनल कुराहरू साथीहरूले यही हेर्नु होला। यहाँ एडिसनल भनिसकेपछि मैले के राख्छु भने अप्सन, अरू अप्सनलाई चाहिँ यहाँ डिस्क्राइब गरिन्छ, त्यही नै कुरा हो होइन। साथीहरूले चाहिँ यसरी राख्नु, यो मैले चाहिँ नराखेर यत्तिकै डिस्क्राइब गर्न खोजिरहेको थिएँ, किनभने टाइप गर्नुपर्छ, टाइम लाग्छ नि त, अब अरू काम पनि हुन्छ होइन। अनि भनेको थिएँ साथीहरूले चाहिँ होइन त्यो राख्नै पर्ने भन्न भन्नुभयो, ठिकै छ। अब यो चाहिँ टुक्की प्रणाली भन्ने छ, तपाईँहरूलाई थाहा नै होला यो होइन। कहिलेकाहीँ चाहिँ यो कुन देशले विकास गरेको प्रणाली हो, पद्धति हो भन्यो भने यो चाहिँ विश्वमा नेपालले विकास गरेको पद्धति हो, टुक्की पद्धति होइन। दोलखा र सिन्धुपाल्चोकमा विकास भएको थियो। अनि त्यसपछि तपाईँको यो नेपाल यो लागु चाहिँ सन् 1977मा विक्रम सम्वत 34 सालमा। अब आबमा दियो भने 32 34 हुन्छ है, फेरि के अरे 33 34 हुन्छ, आबमा दियो भने 33 34 हुन्छ, यदि विक्रम सम्वतमा दियो भने 34 हुन्छ। अनि आर्थिक सहयोग स्विस सरकारको, स्विजरल्यान्ड सरकारको थियो भने यो चाहिँ टुक्की भनेका गाउँका जाँगरिला युवा युवतीहरूलाई टुक्की भनिन्थ्यो होइन। जस्तो टुक्की भन्न बित्तिकै के हुन्छ भने जस्तो क्यान्डलहरू अथवा टुक्कीहरू, अब हाम्रो जेनेरेसनले त यो टुक्की बालेर पढ्ने एउटा त्यो अवसर आए, अवसर भन्ने के भन्ने होइन, त्यो हामीले पाएनौँ, हामी भाग्यमानी नै ठान्नुपर्छ। हुन त बच्चामा के गरियो थाहा भएन, अलिअलि त पढियो होला, तर पहिला पहिला चाहिँ टुक्की सट्ट पाल्ने होइन, मट्टीतेल राख्ने, कतिपय त त्यो अरू त्यो काठको बालेर पनि पढेको भन्ने कहानी सुनिन्छ होइन। हो त्यो मट्टीतेल राखेर त्यसमा टुक्कीले उज्यालो दिन्छ नि त होइन। हो ओके, हामीले पढेको भन्नुभएको छ। ओके, त्यो पश्चिमतिर त हामी पश्चिमतिर पनि अझै त्यो थियो त्यति बेला पनि होइन, बिस्तारै बिस्तारै पो हो नि, 2000 कतिबाट हो, 72 त होइन होला, 75 कि 72 कतिबाट हो कुनि यो लोड सेडिङ अन्त्य भएको कम्प्लिट रूपमा। त्यसलाई चाहिँ एउटा प्रकाश चाहिँ छर्छ क्या होइन, प्रकाश छर्ने काम चाहिँ टुक्कीले गर्छ भन्न खोजेको हो। अब जाँगरिला युवा युवती अहिलेको हालको उमेर यसरी 13देखि 25 वर्ष समूहका युवा युवतीलाई चाहिँ टुक्की भनेर नामाकरण गरिएको थियो। टुक्कीहरूले कृषि सामग्री वितरणमा 20% कमिसन खान्थे होइन। जस्तो 100 रुपियाँको तपाईँले सामग्री वितरण गर्नुभयो भने 20 रुपियाँ तपाईँले कमिसन खानु पाउनुहुने भयो। ल अब 1000 रुपियाँ कमिसन गर्नुभयो भने तपाईँले चाहिँ के अरे 1 लाख रुपियाँको सामग्री वितरण गर्नुभयो भने तपाईँले 20,000 रुपियाँ कमिसन खान पाउनुहुने भयो होइन। ढुवानी गरे बापत प्रति केजी 50 पैसा पाउनुहुने भयो। प्रति केजी 50 पैसा भनिसकेपछि तपाईँले के गर्नुभयो त, ल तपाईँको 2 केजी लिनुभयो भने तपाईँले कति एक रुपियाँ पाउनुभयो नि होइन। 2 केजी तपाईँले ढुवानी गरे बापत 1 रुपियाँ पाउनुभयो। 100 केजी ढुवानी गरे बापत कति 50 रुपियाँ, 50 रुपियाँ पाउनुभयो। यो भनेको के हो भने कतिपय साथीहरूले के भन्नुहुन्छ भने टुक्की प्रणाली यसका अवगुणमा चाहिँ यो सक्सेस हुन नहुनुको कारणमा तल तल के लेख्नुहुन्छ, यो चाहिँ एकदम के अरे हाम्रो प्रसार कार्यकर्ताहरू अथवा टुक्कीहरूलाई चाहिँ कम पारिश्रमिक हुनु भनेर भन्ने गर्नुहुन्छ। तर म चाहिँ के मान्छु भने कम होइन, बढी पारिश्रमिक हो। त्यो समयमा सन् 1977 2034 सालमा, आज होइन नि त, त्यति बेला तपाईँहरूलाई थाहा छ हामी 55 56 मा जन्मिएका मान्छेहरू त तपाईँको हामी लगभग अब आफैले थाहा पाउने उमेर 64 65 होइन, 70 64 65 सालसम्म हुँदा हामी मेला जाँदा 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँले त के के चिज आउँथ्यो भने त्यो समयमा 34 सालमा एउटा तपाईँले कृषि सामग्री 100 रुपियाँको ढुवानी गर्दा 20 रुपियाँ पाउनुहुन्थ्यो भने त्यो के महँगो होइन? त्यसैले यो विषयमा नझुकिनु होला यहाँनिर होइन। यो कम होइन कि पारिश्रमिक कम होइन, पारिश्रमिक बढी हो है। त्यो टुक्कीहरूलाई पारिश्रमिक बढी दिएको थियो। ओके, 75बाट कम्प्लिट रूपमा लोड सेडिङ अन्त्य भएको थियो। म झुकिएको थिएँ त्यो 75 या 72 होइन। एक्सटेन्सनको कुराहरू कुन वेबसाइटमा हुन्छ एक्सटेन्सनको वेबसाइटहरू कुन वेबसाइटमा हुन्छ भन्दा यस्तो हो, एक्सटेन्सनकै कुराहरू त यस्तो छ निर्देशनालयहरूमा होइन, त्यसपछि तपाईँको मन्त्रालयहरूमा तिनीहरूले पनि भित्र त राखेकै हुन्छन्। अर्को एउटा कृषि नर्म्स भन्ने छ कि कृषि प्राविधिक नर्म्स अथवा कृषि नर्म्स भन्ने छ, त्यसमा पनि कृषिकै कुराहरू रहन्छ। एउटा पुरानो बुक छ यो, त्यो के सम्बन्धी हो त्यो बुक एउटा त्यो तपाईँले इन्टरनेटमा हेर्नुभयो भने त्यहाँ पनि भेटिन्छ। अनि कतिपय कुराहरू चाहिँ एक्सटेन्सनकै पढ्न पर्यो भने एक्सटेन्सन सम्बन्धी लेखिएका बुकहरू होइन, मसँग चाहिँ दुई तिनवटा बुकहरू थिए एक्सटेन्सनको दुई तिनवटा, त्यसपछि एग्रोनोमीको एक दुईवटा होइन, प्लान्ट प्रोटेक्सनको तिनवटासम्म नेपाली इङ्ग्लिस दुइटै गरेर होइन, हो त्यसरी छुट्टा छुट्टै बुक पनि पढ्ने गर्नुहोस् भन्छु म चाहिँ। किनभने एउटा ठुलो बुक राइटरहरूले लेख्नुभएको, सरहरूले लेख्नुभएको बुक मात्रै पढ्नुभन्दा त्यसमा कम्प्लिट हुँदैन नि त, किनभने उहाँहरूले धेरै कति बाक्लो बनाउने, कति बाक्लो बनाउने, त्यो त कति divided into 3 parts 4 parts भइदिइहाल्छ। पछि चाहिँ त्यो पुरै के भन्छ त्यो तपाईँको पार्टी फुट्या जस्तो होइन, बुक नै टुक्रिन्छ नि। हो त्यो कारणले गर्दा त्यो समस्या हुन्छ। त्यसैले सबै कुरा उहाँहरूले समेट्न सक्नुहुन्न। तर तपाईँले के गर्नु पऱ्यो भने सब्जेक्ट वाइज बुक किन्ने, सब्जेक्ट वाइज बुक किनेर पढ्दाखेरि त्यसमा धेरै नलेज पाइन्छ है, त्यो गर्नु होला। ओके, किसानदेखि किसान कृषि प्रसार प्रणाली भनेको F2F प्रणाली चाहिँ कस्तो हो भने सन् 1999मा विक्रम 2056मा चाहिँ सञ्चालन भएको थियो। सञ्चालन गर्ने निकाय भने दिगो भू उपयोग कार्यक्रम हो। आर्थिक सहयोग स्विस सरकारले गरेको थियो होइन। यो सञ्चालन फेरि हेल्भटास भन्ने एउटा प्रोजेक्ट छ, त्यसले पनि सञ्चालन गर्यो, त्यसले पनि कार्यक्रम सञ्चालन गरेको थियो ओखलढुङ्गातिर यतातिर होइन। त्यो एउटा त्यो पनि कार्यक्रम भयो, F2F हुन्छ यो होइन। F2F र एफएफएसमा नझुकिनु होला होइन। कहिलेकाहीँ चाहिँ त्यो ठक्क टक्क त्यो अप्सनमा एमसिक्यूमा आउँदाखेरि F2F कि एफएफएस भन्नेमा झुकिन सक्छ, त्यो नझुकिनु होला। समूहगत प्रणाली भनेको कृषक समूहको अवधारणा विक्रम सम्वत 33मा भयो। अवधारणा चाहिँ कहिले कहिले आयो भने 33मा आयो, फेरि यहाँनिर नझुकिनु होला। अवधारणा कहाँ कहिले 33मा हो, औपचारिक रूपमा फेरि 2049बाट है त। यो चाहिँ अब यो 44-45 पनि केही इम्पोर्टेन्ट छ, तर चाहिँ विशेष गरी यो औपचारिकता र अवधारणा चाहिँ छ। तालिम तथा भेटघाट प्रणाली छ अर्को अप्सनमा, त्यो चाहिँ इजरायल प्रविधि हो, यो खासमा बेलायतबाट सुरु भएको हो होइन। ड्यानियल बेनोरले चाहिँ टर्कीबाट सुरु गरेका हुन् 1970मा, कतै 60 पनि भेटिन्छ, 70 नै पढ्नु होला। नेपालमा सन् 1975 विक्रम सम्वत 32मा बारा र पर्साबाट सुरु भएको हो होइन। नारायण सिंचाई आयोजना मार्फत सुरु भयो। विश्व ब्याङ्क र आर्थिक संयुक्त राष्ट्रसङ्घीय विकास परियोजनाले यसलाई सञ्चालन गरेको थियो र यो चाहिँ तपाईँको 23वटा जिल्लामा सञ्चालन भएको थियो। तराईका 19वटा जिल्ला दाङ बाहेक, र अहिले चाहिँ 21वटा जिल्ला छन् होइन। तराईमा 21वटा जिल्ला पर्छ भने किनभने त्यो नवलपरासी कुन चाहिँ ऊ भएर ऊ भयो होइन, त्यो कारणले गर्दा तपाईँको चाहिँ तराईका 19वटा जिल्ला भयो, पहाडका 4वटा जिल्ला गोर्खा, लमजुङ, तनहुँ र स्याङ्जा है, यी जिल्लाहरूमा तालिम तथा भेटघाट प्रणाली सञ्चालन थियो। ओके, कुन राइटरको बुक पढ्दा सर? यस्तो कुराहरू म यसरी अब सार्वजनिक रूपमा भन्दिनँ होइन, किनभने अब यो यस्ता कुराहरू अब यो पढ्नुहोस् ऊ पढ्नुहोस् भनेर भनिँदैन, पर्सनल रूपमा आउनुभयो भने त्यो कुराहरू गरिएला होइन है। ल क्वेसन नम्बर 19मा छ, सन्देश म्यासेज के हो? जस्तो कुनै म्यासेज तपाईँले गर्नुहुन्छ, म्यासेज भनेको तपाईँले टेक्स्ट गर्ने मात्र होइन नि त होइन। तपाईँले कुनै समाचार कुनै पनि सन्देश तपाईँले एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्नुभयो भने त्यो पनि के हो? म्यासेज हो नि त होइन। त्यो अप्सन ए तथ्य, बी विचार, सी महसुस गरेको कुरा, डी माथिका सबै। ओके, यसको राइट एन्सर माथिका सबै हो होइन। यसमा धेरै छलफल गर्नु नै जरुरी छैन, किनभने अब यसमा हामीले कुनै पनि म्यासेज दिँदाखेरि, कुनै पनि सन्देश फैलावट गर्दाखेरि होइन, त्यति बेला चाहिँ तथ्य पनि तथ्यगत हुन पर्यो, विचार विमर्शका कुराहरू, विचार आफ्ना विचारहरू पनि प्रस्फुटन हुन्छ, एउटा विचार अर्कोमा पठाउन पनि सकिने भयो, महसुस गरिएका कुराहरू आफूलाई महसुस गरिएका कुरा अरूलाई महसुस हुने कुराहरू पनि रहने भए होइन। ओके, क्वेसन नम्बर 19मा जाउँ, के अरे 20मा, बजारमुखी उत्पादन भन्नाले के बुझिन्छ? क्वेसन नम्बर अप्सन एमा छ बजारको नजिक उत्पादन गर्ने, बी कृषकको चाहना अनुसार उत्पादन गर्ने, सी सडक पहुँच भएको ठाउँमा उत्पादन गर्ने, डी उपभोक्ताको चाहना अनुसार उत्पादन गर्ने। कमेन्ट छोड्नुहोस् है त। ओके, डी। ल साथीहरू, यसको राइट एन्सर चाहिँ उपभोक्ताको चाहना अनुसार उत्पादन गर्ने नै हुन्छ होइन। जस्तो हामीले बजारमुखी उत्पादन भन्न बित्तिकै के हो भने ल कुनै क्षेत्रमा कुनै ठाउँमा चाहिँ कृषकले उत्पादन गर्दैछ, बजारको अवस्था थाहा छैन होइन, बजारको माग थाहा छैन, बजारको मूल्य थाहा छैन, त्यसको आयात के अरे माग र आपूर्तिको बारेमा थाहा छैन होइन। त्यो केही थाहा नभएर उत्पादन गरियो भने के हुनसक्छ? हामीलाई घाटा हुनसक्छ, कृषकलाई घाटा हुनसक्छ। त्यस्तो अवस्थामा कृषकले के गर्ने हो भने उपभोक्तालाई के चाहिएको छ, मानौँ यो सिजनमा चाहिँ यति बेला कृषकलाई, हाम्रो उपभोक्तालाई चाहिँ ल सिमले मिर्चा चाहियो अरे होइन, त्यो तरकारी चाहियो, माग उच्च छ, मूल्य पनि राम्रो पाइराखेको छ, अथवा यो समयमा किवी धेरै कृषकले उपभोक्ताले खोजिराख्नु भएको छ, तर उहाँहरूलाई के चाहिएको छ, गुणस्तरयुक्त चाहिएको छ भनेपछि हामीले त्यति बेला ग्रेडिङ कुराहरू गर्न पर्यो होइन। बजारको उपभोक्ताले किवी चाहिएको छ भने तपाईँले के लग्ने होइन, एभोकाडो लग्ने होइन क्या होइन, तपाईँले त्यहाँ लगेर त्यो तपाईँको ओखर लगेर जाने होइन, हो तिनीहरूको मूल्य माग आफ्नो ठाउँमा होला, तर त्यति बेला चाहिँ उत्पादन एकदम राम्रो उत्पादन माग छ होइन भने त्यस्तो बेला जुन उत्पादन छ त्यस्तो गर्ने। त्यो फलफुलको केसमा भयो, त्यो त टाइम लाग्छ, तर तरकारीको केसमा चाहिँ हामीले के तरकारी माग छ उच्च, जस्तो टमाटरको माग त सधैँ भइरहेको छ नि उच्च होइन, हो त्यस्तो अवस्थामा हामीले टमाटर उत्पादन गर्नुपर्ने भयो। त्यो माग अनुसार उहाँहरूको उपभोक्ताको चाहना अनुसार हामीले उत्पादन गऱ्यौँ भने, बजारमुखी उत्पादन गरियो भने कृषकहरू डुब्न सक्ने सम्भावना कम हुन्छ है, उहाँहरूको लगानी कम लस हुनबाट जोगिन्छ। ओके, क्वेसन नम्बर 21, कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति केबाट सञ्चालित छ भनेको छ। अप्सन एमा छ बजार ऐन, बीमा बजार नियमावली, सीमा विकास समिति ऐन, यो डीमा सायद माथिका सबै छ कि के छ होइन, बजार निर्देशिका रहेछ। के छ यसको साथीहरूलाई थाहा नै छ होला, विकास समिति ऐन भन्नुभएको छ, सी भन्नुभएको छ। ओके, यसको विकास समिति ऐन 2013 नै हो है। यो 2000 विकास समिति ऐन 2013, कहिलेकाहीँ विकास समिति ऐन 2013 पनि यसो सर डाउनलोड गरेर, किनभने यदि सिलेबसभन्दा बाहिर छ भने त्यो चिज धेरै डिपली जान पर्दैन। सिलेबसमा भएको ऐन नियमावली निर्देशिकाहरू मापदण्डहरू मजाले पढ्ने हो। सिलेबसभन्दा बाहिर मिल्दोजुल्दो कुराहरू कतै आउँछ भने त्यसलाई डाउनलोड गरेर हेर्ने मात्र हो, सर हेर्ने। तपाईँले दैनिक रूपमा हप्ता दिनमा सर हेर्नुभयो भने त्यो आँखाले चिन्छ क्या होइन, याद गर्नुपर्छ भन्ने छैन नि त होइन। तपाईँले चाहिँ त्यो के गर्ने हो भने चिन्ने हो, क्वेसनलाई चिन्ने हो, आँखाले चिन्यो भने भइहाल्छ। कहिलेकाहीँ हुन्छ नि होइन, कोही टक्क बजारमा मान्छे राम्रो हिँडिरहेछ भने त्यो मान्छेलाई चाहिँ सर यसो हेर्दाखेरि आँखाले राम्रो देख्छ होइन, नाम थाहा छैन, मान्छे थाहा छैन, एकपटक देखायो हो, फेरि अर्को पटक देख्दाखेरि ट्याक्क फेरि चिन्छ नि होइन, हो त्यस्तै हो है। ल एडिसनल इन्फर्मेसनमा हेरौँ। विक्रम सम्वत 2051 फागुन 1 गते विकास समिति ऐन 2013मा रहेर स्थापना भएको थियो कालीमाटी तथा फलफुल विकास समिति होइन, कालीमाटी फलफुल तथा तरकारी विकास समिति। यो 42 रोपनी क्षेत्रफलमा फैलिएको छ होइन, काठमाडौँमा छ यो। अनि 5 केजीसम्म खरिद गर्न सकिन्छ। तपाईँको त्यहाँ किन्न मलाई 1 केजी चाहियो भने पाउनुहुन्न, 5 केजीसम्म खरिद गर्न सक्नुहुन्छ। 5 केजीभन्दा माथि पनि खरिद गर्न सकियो, तर न्यूनतम 5 केजी खरिद गर्न पाइन्छ। कृषि थोक बजार, अब कृषि थोक बजारको कुरा गर्दाखेरि चाहिँ यहाँ कतिपय साथीहरू पनि झुकिएको पाइयो होइन, मेसेजहरू आइराखेको हुन्थ्यो मलाई पर्सनल। मन्त्रालय अन्तर्गत एउटा छ, जस्तो कालीमाटी फल तथा तरकारी बजार भइ नै हाल्यो, मन्त्रालय अन्तर्गत पर्ने भयो यो। विभाग अन्तर्गत 11वटा छ होइन, विभाग अन्तर्गत चाहिँ 11वटा कृषि थोक बजार छन्। निजी अन्तर्गत फेरि के छ, 27वटा, अहिले चाहिँ बढेको छ, 27वटा छन् निजी अन्तर्गत कृषि थोक बजार। सहकारी अन्तर्गत घटेको छ, 2वटा छन् है। पहिला सायद 3वटा थियो कति थियो, अहिले 2वटा छन्। यो भनेको जम्मा कतिवटा भयो, 40 प्लस 1 गरेर 41 भयो। अब अप्सनमा 41 आयो भने 41 हान्ने, 40 आयो भने 40 हान्ने, नत्र तपाईँलाई 30 के अरे 40 41 42 भनेर आउँदैन अप्सनमा होइन। त्यो ट्याक्क अप्सनको ग्याप चाहिँ हुन्छ, त्यो ग्यापलाई यसो मध्यनजर गरेर अनि त्यही अनुसार चाहिँ आफूले गर्नु होला है। ओके, क्वेसन नम्बर 22मा जाउँ। इन्टरनेसनल इयर अफ सोइल कहिले मनाइएको थियो भन्छ। अन्तर्राष्ट्रिय माटो वर्ष कहिले मनाइएको थियो? सन् 2010, सन् 2015, सन् 2020, कुनै पनि होइन। 22को बी। ओके, साथीहरूलाई थाहा नै छ होइन, यो सामान्य कुरा नै हो। कति कहिलेकाहीँ यसो यो पटक चाहिँ क्वेसन इजी नै बनाऊँ भनेर बनाइएको, धेरै इजी छन्, सायद एक दुईवटा क्वेसन बाहेक सबै चाहिँ मजाले गर्नुभयो जस्तो लाग्छ। यसको राइट एन्सर 2015 नै हो। अब यहाँनिर के छ भने कहिलेकाहीँ झुकिन्छ माटो वर्ष र माटो दिवसको कुरा। माटो दिवस कहिलेबाट सुरु भयो भने 2014 हो होइन, सन् 2014बाट माटो दिवस सुरुवात भएको हो। तर माटो वर्ष भन्यो भने इन्टरनेसनल इयर अफ सोइल भन्यो भने सन् 2015 हो है। यो कुरा नझुकिनु होला। ल 20मा चाहिँ तपाईँलाई थाहा छ प्लान्ट हेल्थ हो होइन, International Year of Plant Health 2020 हो, 10सँग सम्बन्धित नै छैन। मैले भने अगाडि नै भनिसकेँ, अप्सनलाई हेर्ने हो क्या, यो 10 कुनैसँग सम्बन्धित छैन, 20 र 15को कुरा हो। 20 र 15मा चाहिँ 20 त लगतैको कुरा हो, प्लान्ट हेल्थ सम्बन्धी छ यो 20 चाहिँ। अब बीको 15को यो भइ नै हाल्यो। अनि त्यसपछि तपाईँको 2023मा चाहिँ कोदो वर्ष मनाइएको थियो होइन, 2023मा, सन् 2023मा। दुई हजार के अरे क्वेसन नम्बर 23मा जाउँ। बागमती प्रदेशको माटो तथा मल परीक्षण प्रयोगशाला कहाँ रहेको छ? अब यो पनि त साथीहरूलाई थाहा नै छ होइन, कहाँ रहेको छ?
कमेन्ट गर्नुहोस् त। ओके, ल म धेरै ढिलो गरेन। यसको पनि बागमती प्रदेशको माता मल परीक्षण पछि यो किन राखेको भने संरचना हामीले जस्तो त्यहाँ अप्सन हो के अरे उसमा चाहिँ सिलेबसमा के भनेको हुन्छ भने बागमती प्रदेशको होइन अथवा त्यो मन्त्रालयको चाहिँ संरचना पढ्ने भनेको हुन्छ हरेक प्रदेशमा। त्यो पढ्दाखेरि चाहिँ कुन कहाँ छ होइन, त्यहाँको संरचना के के छ, कतिवटा छन्, के छन्, त्यो पनि सरर हेर्ने गर्नु होला। अब हरिहर भवन ललितपुर भनेको त यो त केन्द्रीय मा के अरे प्रयोगशाला भइ नै हाल्यो होइन, केन्द्रीय प्रयोगशाला छ। अनि रामपुर चितवनसँगको सम्बन्धित नै भएन, खुमलटार ललितपुर पनि यो नार्क भएको भइ नै हाल्यो, हेटौडा मकवानपुर भइहाल्यो। यो यसको राइट एन्सर सर हेर्दा एकैपटक मिल्ने खालको हो है। क्वेसन नम्बर 24मा जाउँ। नानो युरियामा कति प्रतिशत नाइट्रोजन पाउँछ भने चाहिँ यो पनि इजी नै छ, साथीहरूले यसको एन्सर दिनुहोस् त 24को। ओके, बी, ओके। ल यसमा साथीहरूलाई थाहा नै छ, यो लगभग सबैलाई थाहा नै छ होइन। यसको राइट एन्सर 4% नै हो। अब यहाँ के छ भने बुझ्ने कुरा, हामीले जस्तो पहिला यो नानो युरिया चाहिँ नेपालमा प्रयोग गर्न पाउने नियम कहिलेबाट आयो भन्ने कुरा, अब यो अलि अलि गाह्रो क्वेसन भनेको यस्तो हो। सो 2022 मार्च 23बाट चाहिँ यो नेपालमा नानो युरिया सोलुसन आएको हो होइन। यसको चाहिँ बिक्री वितरण गर्न पाउने प्रावधान थियो त्यति बेला, बल्ल यसले चाहिँ आधिकारिक रूपमा कानुनी मान्यता पाएको हो। र युरिया मलभन्दा कति प्रतिशत नाइट्रोजन पाउँछ भन्यो भने 80% बढी नाइट्रोजन पाउँछ है। यो कुरा यो पनि इम्पोर्टेन्ट नै हो। युरिया मलभन्दा कति प्रतिशत नाइट्रोजन नानो युरियामा पाउँछ भन्दा 80% पाउँछ। र एक लिटरमा 2देखि 4 एमएल मात्रै हाल्दा हुन्छ। यो चाहिँ झोलमा हुन्छ है, फेरि यो झोलमा हुन्छ, स्प्रे गर्ने हो है। अनि त्यसपछि तपाईँको अर्को के छ भने यसको चाहिँ तपाईँको 500 लिटरले चाहिँ तपाईँको 50 केजी युरियालाई के गर्छ, प्रतिस्थापन गर्छ है। 500 एमएल नानो युरियाले 50 केजी युरियालाई के गर्छ, प्रतिस्थापन गर्छ। त्यो कुरा बुझ्नु होला। ओके, क्वेसन नम्बर 15मा केही छ क्वेसनहरू? कमेन्ट हेरेको थिएन मैले। ओके, ल 25मा नेपालमा सबैभन्दा धेरै पाइने माटो कुन समूहको हो भनेको छ। नेपालमा सबैभन्दा धेरै पाइने माटो कुन समूहको हो? कमेन्ट गर्नुहोस् त। 8वटा समूह कि कतिवटा छ होइन, तपाईँहरूले पढ्नु भएको छ होला। इन्सेप्टिसोइल्स, मोलिसोल्स, इन्सेप्टिसोल्स, ओके। यसको राइट एन्सर चाहिँ इन्सेप्टिसोइल्स नै हो है। नेपालमा सबैभन्दा धेरै पाइने भनेको त्यो हो। अनि त्यसपछि एडिसनलमा चाहिँ मोलिसोल्स भनेको चाहिँ हिमाली तथा उच्च पहाडी भेगमा पाइने माटो भनेको माटोको समूह मोलिसोल्स हो। अनि हिस्टोसोल्स चाहिँ कस्तो हो भने बढी मात्रामा प्राङ्गारिक पदार्थ पाइन्छ। जस्तो तलका मध्ये सबैभन्दा बढी मात्रामा प्राङ्गारिक पदार्थ पाइने माटोको समूह कुन हो भन्यो भने हिस्टोसोल्स हो होइन। अनि एरिडिसोल्स चाहिँ कस्तो हो भने नेपालमा खासै नपाए तापनि जोमसोम क्षेत्रमा चाहिँ केही मात्रामा पाइन्छ भनेको छ। केही मात्रामा, थोरै थोरै हो, धेरै होइन, हल्का हल्का पाइने हो, तर देशभरि यो चाहिँ पाइँदैन है। ओके, यहाँसम्म केही छ? यहाँसम्म पहिला अब्जेक्टिभ क्वेसनको केही छ भने भन्नुहोस्, नत्र भने पुरा सर र सब्जेक्टिभ पनि हेर्नुभयो होला जस्तो लाग्छ क्वेसन होइन। अब क्वेसन यो सब्जेक्टिभ केसमा चाहिँ ठ्याक्कै नोटमा भएको, बुकमा भएको होइन, यो भनेको के हो त्यस्ता टाइपको क्वेसनहरू भन्दा पनि तपाईँले कोसीको प्याटर्न एउटा क्वेसन पनि हेर्नु होला भर्खरैको होइन, 2080-81को कस्तो खालको क्वेसन आएको थियो तपाईँहरूलाई थाहा नै छ। तिन चारवटा क्वेसनहरू, बढीमा तिन चारवटा क्वेसन चाहिँ तपाईँको नोटहरूमा बुकहरूमा पाइन्थ्यो होला, नत्र अरू पाइँदैन थियो होइन। हो त्यस्तै कुराहरूमा मैले तिन चारवटा क्वेसनहरू चाहिँ यहाँ अलि एक्स्ट्रा राख्न खोजेको मात्रै थिएँ होइन। जस्तो घडेरीकरण गर्न कसरी रोकिन्छ, बढ्दो जनसङ्ख्या के अरे जमिनको खण्डीकरण जुन भइराखेको छ होइन, तराईतिर त अहिले म्याक्सिमम् रूपमा हामीले जग्गालाई चाहिँ एकदम त्यहाँको अन्नको भण्डार भनेर भन्छौँ, तर भित्र छुट्टा हुँदै अनि घडेरी किन्दै घडेरी घर हाल्दै होइन, त्यो एकदम व्यापक रूपमा चलिराखेको छ। अनि प्लटिङ गर्ने त्यो सिस्टम चलिराखेको छ होइन, यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा थियो। अरू कुरा त अब भन्ने यो पढेको कुरा भइ नै हाल्यो होइन। अनि त्यसपछि समूहको यो प्रसार कार्यकर्ता हुन त तपाईँ समूह गठन गर्न जाँदा कसरी गर्नुहुन्छ भन्ने छ। समूह गठन गर्ने तरिका अथवा त्यो चरणहरू जुन छन्, तपाईँले समूह गठन गर्ने तरिका प्रणालीहरू चाहिँ तपाईँले त्यसमा ख्याल गर्नुहोला। त्यो थोक बजार सबै गरी 31 होइन र भन्नुभएको छ, त्यो थोक बजार एकपल्ट कृषि डायरीमा गएर हेर्नु होला है। 27, किनभने 27वटा निजीमै पर्छ अहिले 2080 अस्सीको कृषि डायरीमा 27वटा त निजीमै पर्छ, भनेपछि 2वटा सहकारी भइ नै हाल्यो होइन। अनि तपाईँको चाहिँ कृषि विभागको लागि पनि मान्न पर्छ होला 11वटा होइन। त्यसरी गर्दाखेरि एकपल्ट हेर्नुहोस्। ओके, अब रिसेन्टली के छ होइन, रोगहरू रोग किराहरू पनि सर हेर्ने गर्नु होला, त्यसबाट पनि केही हुन्छ। अनि क्वेसनहरू त्यस्तो केही छ र यसमा? त्यस्तो त खासै त्यस्तो त समस्या छ जस्तो लाग्दैन।
ल, यति नै हो है। केही छ तपाईँहरूको? अब एनपिएल मजाले चलिरहेको छ होइन। यो समयमा पढ्ने साथीहरूले नपढ्ने साथीलाई उछिन्ने समय यही हो है। यो 15देखि 20 दिन जुन छ, किनभने 2 दिन पनि तपाईँ ब्याक हुनुभयो भने तपाईँको साथी दुईवटा क्वेसन अगाडि गइसक्छ। त्यो कारणले गर्दा एनपिएलको समयमा ल म त टियु ग्राउन्डमा जान्छु, मजाले उफ्रिन्छु होइन, अनि गेम हेर्छु। हो, हामीलाई नि हुन्थ्यो साइडमा मोबाइल राखेर वर्ल्ड कप हेरेकै हो होइन, साइडमा पढाए जस्तो गरे नि हो, अनलाइन पढाए जस्तो गरे नि हो होइन। अब त्यस्तो नि गरिन्थ्यो, तर पछि पछि आफूले नि ख्याल गर्नु पऱ्यो होइन त्यो कुराहरू। त्यो गेम नै ठुलो कुरा होइन, नाम निक्लिसकेपछि पछि त तपाईँ विश्वकपै हेर्न जानु न, विदेश जानु न, के छ र, जहाँ सञ्चालन हुन्छ त्यहीँ जानुहोस् होइन। तर अहिले चाहिँ तपाईँले ठिक छ, बेला बेला यसो मोबाइलमा हेर्नुहोस्, त्यसको अपडेटहरू लिनुहोस् होइन। थोरै कहिलेकाहीँ चाहिँ यसो हेर्नुहोस्, अब स्टेडियममै गएर यसो हेर्नुपर्छ भन्ने होइन। एनपिएल भनेको के हो भन्नुहुन्छ, एकपल्ट गएर हेर्नु होला है तपाईँ चाहिँ। रिटर्नको पनि सिकाइदिने गर्नु न सर, पास्ट क्वेसनहरू लेख्ने। ओके हुन्छ, त्यो गरौँला। अब अर्को शनिबारतिर म अलि बिजी नै छु, अर्को शनिबार अब बाँकी के हुन्छ त्यसपछि म चाहिँ भ्याएँ भने म आफै आउँछु, आएन भने चाहिँ हाम्रो अरू सरहरूले हेर्नुहुन्छ होइन। कुनै दिन चाहिँ त्यस्तो मिलेछ भने रिटर्नको प्र्याक्टिस पनि गर्नु होला। मैले बारम्बार भनिराखेको कुरा होइन, यो क्वेसनमा पनि कतिले चाहिँ आज के लेख्नुभयो, फिगरमा कतिले उतार्नुभयो होइन। यस्तो मूल्य श्रृङ्खलाको कुरालाई चाहिँ पनि यहाँनिर हेर्नु त, यो कार्यकर्ता, कार्य र यो सहयोगी निकायहरूको कुराहरू रहेको छ। यसलाई चाहिँ तपाईँले फिगरमा उतार्नुभयो कि उतार्नु भएन होइन। त्यसपछि तपाईँको अर्को कहाँ छ भने प्रचार कार्यकर्ताको नाताले समूह गठन गर्न जाँदा कसरी समूह गठन गर्नुहुन्छ, त्यो समूह गठन गर्ने चरण प्रक्रियाहरू सर यसरी तपाईँले लेख्ने क्रममा फेरि फिगरमा उतार्नुभयो कि उतार्नु भएन होइन। क्वेसनमै फिगरमा उतार्ने हो क्या। जस्तो कोसीकै क्वेसन तपाईँले हेर्नुभयो भने मैले तिन चारवटा क्वेसनहरू मा चाहिँ फिगरमा उतारेको थिएँ। त्यहाँ त आखिर त्यो गफ तपाईँको नोटमा त भेटिनै थिएन, रटेर गएर एक्जाम दिने टाइपको त क्वेसन थिएन होइन। त्यस्तो बेला चाहिँ त मैले फिगरमा जति फिगरमा उतारेँ त्यो फिगरले धेरै प्रभाव पार्यो जस्तो लाग्छ होइन। त्यो कुराहरू ख्याल गर्नु पऱ्यो। अब तपाईँहरूको अरू चाहिँ केमा छ, कम्पोस्ट मलको बनाउने तरिकालाई पनि तपाईँको दुईवटा होइन, हिप र पिट मेथड छ जुन, त्यसलाई पनि तपाईँ टक्क यसो छुट्याइदिनुहोस् माथि एक दुईमा लेख्ने भन्दा पनि त्यो लेख्ने त छँदैछ, फिगरमा पनि उतारिदिनुहोस् होइन। यो पोषक तत्त्वको वर्गीकरण भनेको छ, कतिले एकमा चाहिँ प्राथमिक तत्त्व अनि द्वितीय तत्त्व होइन, अथवा चाहिँ सूक्ष्म तत्त्व अनि त्यसपछि ती कुराहरू लेख्नुभएको होला। तर त्यसरी नलेखेर पहिला चाहिँ के गर्नु, सट्ट माथि चाहिँ एउटा त्यसको त्यो के भन्छ वृक्ष कि के भन्ने हुन्छ नि होइन, यसरी टक्क यहाँ लेख्यो अनि यता लेख्यो अनि यसरी तलतिर तान्यो होइन। त्यो गर्दै गर्दै गरेर त्यसको हाँगा बनाएर फिगरमा उतार्नु भयो कि उतार्नु भएन। हिजो फर्स्ट टाइम एक्जाम दिएको सबै बिग्रिएको, आज कम्पेरिजन गर्दा सब्जेक्टिभ लेख्ने तरिका आउँदै आएन सर भन्नुभएको छ। त्यही हो, आफूलाई क्वेसन हेर्दा कस्तो इजी जस्तो लाग्छ, लेख्दै जानुभयो भने गाह्रो हुन्छ। त्यसका लागि तपाईँले के गर्ने भने सबभन्दा पहिलो कुरा घरमै प्र्याक्टिस गर्ने हो। त्यो फोटोकपी एउटा पेपर पाउँछ, फोटोकपी पेपर चाहिँ हार्डवाला फोटोकपी पेपर नकिन्नु होला होइन, अलिक महँगोवाला नकिन्नु होला, हल्का सस्तोवाला किन्नु होला। त्यो सस्तोवाला किन्नुभयो भने त्यो पेपर चाहिँ अलि अलि नरम नै हुन्छ, तर इन्स्टिच्युटहरूमा दिने पेपरहरू चाहिँ लुज हुन्छ, कमजोर हुन्छ होइन। त्यसको क्वालिटी हल्का कम नै हुन्छ। त्यस्तो कमवाला क्वालिटी भएकोवाला लोकसेवा आयोगले दिँदैन। लेख्दाखेरि चाहिँ के हुन्छ, हामीले यहाँ प्र्याक्टिस चाहिँ लुजवालामा गरेका हुन्छौँ, कमजोरवालामा गरेका हुन्छौँ, अनि उहाँ जाँदाखेरि चाहिँ हार्डमा गर्न थाल्छौँ। त्यो गर्दाखेरि ह्यान्डराइटिङमा केही तलमाथि हुन्छ, समस्या हुन्छ। त्यो कारणले गर्दा एउटा बन्डल नै किन्ने, टक्क दिनमा चाहिँ 2 घन्टा 15 मिनट एउटा क्वेसन सेटलाई प्र्याक्टिस गर्ने। तपाईँले हिजै लेखेको आजको यही यसलाई प्र्याक्टिस गर्नु न भोलि होइन, गर्न सकियो, तर फेरि चेक आफैले गर्नुहोस्। 2 घन्टा 15 मिनटसम्म केही नहेर्नुहोस्, आफूले दिनुहोस्। त्यसपछि दिइसकेपछि फेरि आफूले रिचेक गर्नुहोस्, आफैले क्वेसन बनाउनुहोस् फेरि। त्यो भयो भने के हुन्छ, क्वेसन बनाउने नि मै हो, चेक गर्ने नि मै हो, लेख्ने नि मै हो भनेपछि तपाईँले आफैले आफैलाई नम्बर कति दिनुहुन्छ त, 5मा कति दिन सक्नुहुन्छ होइन, 10मा कति दिन सक्नुहुन्छ, त्यो हुन्छ। फिगर कति उतार्नुभयो, त्यहाँ मिस्टेक के भयो, डाटा राख्नुभयो कि राख्नु भएन, त्यो कुरा ख्याल गर्नु पऱ्यो। त्यसरी भयो भने तपाईँको चाहिँ रिटर्नमा एकदम सुध्रिन्छ। र अर्को कुरा के छ भने रिटर्नलाई चाहिँ म चाहिँ के भन्छु भने ह्यान्डराइटिङ बुझिने हुन पऱ्यो, बुझिने चाहिँ हुनपर्छ। तर अरूले यहाँ भने जस्तो होइन, अफवाह फैले जस्तो ह्यान्डराइटिङले नै तपाईँलाई फेल गराउने वा तपाईँलाई नम्बर कमै दिने भन्ने हुँदैन, तर बुझिने चाहिँ हुनपऱ्यो। तपाईँले लेखेको तपाईँले नै बुझ्ने लायकको हुनपऱ्यो होइन। त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ कतिपय साथीहरूले केही छ भने भन्नु त, म ठ्याक्कै भन्ने के भन्ने बिर्सेँ। एन्सरको स्टार्टिङ र इन्डिङ चाहिँ सिक्नु छ सर भन्नुभएको छ। एन्सरको स्टार्टिङमा चाहिँ तपाईँको डिफिनेसन दिएको छ भने डिफिनेसन, थोरै डिफिनेसन लेख्नुहोस् होइन। डिफिनेसन लेखिसकेपछि त्यो एन्सरमै यदि डिफिनेसनमै फिगर टाइपको छोटो फिगर लेख्न सक्नुहुन्छ भने लेखिदिनुहोस्, छैन भने भित्र फेरि अर्को पुछ्रे क्वेसनमा के छ त्यसमा जानुहोस्, त्यसको डिस्क्राइब गर्नुहोस्, थोरै फिगर लेखिदिनुहोस्, आउने खालको फिगर, मिल्ने खालको फिगर, तपाईँले आफै क्रिएट गर्ने हो फिगर, त्यो कसैले बनाइदिएको टाइपको अथवा चाहिँ कसैले गरिदिएको बुकमा भेटेला कि यहाँ भेटेला कि त्यहाँ भेटेला कि भन्ने होइन कि तपाईँले त्यो क्वेसन त्यो फिगर आफैले तयार पार्ने हो होइन। फिगर भन्नाले टक्क एउटा हिरोनीको फोटो के अरे चित्र बनाइदिने होइन होइन, त्यो गर्न भएन फेरि, तर चाहिँ त्योसँग क्वेसनसँग मिल्ने खालको बनाउनु पर्यो। अर्को कुरा चाहिँ यहाँ अर्को के छ भने कन्क्लुजन अनिवार्य भन्ने जस्तो छ बजारमा होइन। कन्क्लुजन अनिवार्य नै म भन्दिनँ, क्वेसनले माग गरेका आधारमा, जस्तो कहाँनिर छ भनेपछि विवेचना गर्ने कृषि समस्याका बारेमा, जस्तो यो क्वेसन नम्बर 15 कोमा चाहिँ हामीले माथि लेख्दै गर्दाखेरि केही कुरा छुट्न सक्छ, तल कन्क्लुजन लेखिदिन सक्छौँ। तर कन्क्लुजन तपाईँले यो के अरे यहाँनिर कृषि विकास रणनीति एडिएसको कन्क्लुजन लेख्न लाएर हुन्छ र? यसलाई कामै छैन नि, नलेख्नुहोस् न। यो पारम्परिक कृषिको मार्गदर्शक सिद्धान्त लेखिसक्यो, यो त फ्याक्ट कुरा हो नि त, किन तपाईँले कन्क्लुजन लेख्न पर्यो? परेन के। तर कन्क्लुजन फेरि कहाँ लेख्न पर्यो भने तपाईँको राय दिनुहोस् भन्ने कुरा भयो भने जस्तो बढ्दो घडीकरणलाई रोक्न के गर्न सकिन्छ भन्दा माथि सर लेख्नुभयो, अनि यस्ता यस्ता कुराहरू भयो भने यसलाई चाहिँ कम गर्न सकिन्छ भनेर थोरै लेखिदिनुहोस्, भइहाल्छ होइन। त्यस्ता कुराहरूमा ख्याल गर्ने हो जहाँ चाहिँ आफ्नो राय प्रस्तुत गर्ने टाइपको हुन्छ होइन, आफ्नै मौलिकता झल्काउने टाइपको हुन्छ होइन, त्यस्ता कुरामा चाहिँ लेख्नु होला। मेरो त राम्रो हुँदैन ह्यान्डराइटिङ, बट बुझ्ने त हुन्छ। त्यही हो, बुझ्ने ह्यान्डराइटिङ बुझ्ने हुनु पऱ्यो, आफू डिमोटिभेट हुन भएन। तपाईँ चाहिँ आफ्नो ह्यान्डराइटिङ देखेर, अरूको राम्रो चिटिक्क परेको ह्यान्डराइटिङ देखेर, तपाईँको साथीको चिटिक्क परेको छ, सजाएको ह्यान्डराइटिङ छ, उसले चाहिँ सबै क्वेसन एटेम्प गर्न सकेन, तपाईँले चाहिँ सबै क्वेसन एटेम्प गर्नुभयो भने तपाईँको नाम आउँछ नि त, उसको त आउँदैन होइन। त्यो कारणले ह्यान्डराइटिङ सुधार्न त लाग्नुभयो भने गाह्रो हुन्छ। र अर्को केस फेरि तपाईँले के गर्नुभयो, जस्तो सेक्सन ए है, अर्को हप्ता म भ्याउँछु भ्याउन्न, त्यो कारणले गर्दा मैले थोरै भनिरहेको छु होइन। सेक्सन ए र सेक्सन बी दुई बी भनेर दुईवटा आउँछ, खण्ड अफिसरतिर फेरि छुट्टा छुट्टै हुन्छ होइन। यसमा चाहिँ दुईवटा यसरी छुट्याएको हुन्छ, पाँचौँ र पाँचौँमा दुईवटा कपी आउँछ। तपाईँले चाहिँ हामी के गर्छौँ, हाम्रो बानी नै के हुन्छ भने ए सेक्सन एलाई मजाले लेखिदिन्छौँ, यति प्योरसँग लेख्छौँ, ह्यान्डराइटिङ पनि राम्रो हुन्छ, मजाले लेखेका हुन्छौँ। अब टाइम सकिसकेको हुन्छ, घन्टी पनि बजिसकेको हुन्छ है, तर पनि हामी एकै क्वेसन गरिराखेका हुन्छौँ, बीमा त जान टाइम नै लागिरहेछ। अब के भयो, अब त टाइम छैन, घडी हेर्न थाल्छौँ। अनि त्यति बेला के हुन्छ भने स्पिड यहाँ बढ्छ, बीमा स्पिड धेरै बढ्छ, अनि स्पिड ह्यान्डराइटिङ धेरै, सबभन्दा धेरै ह्यान्डराइटिङ बीमा ह्यान्डराइटिङ बिग्रिन्छ, क्वेसन छुट्ने पनि बीमा क्वेसन छुट्छ। त्यो गऱ्यो भने क्वेसन चेकरले के गर्छ भने ए र बी क्वेसन चेक गर्ने प्रायः छुट्टा छुट्टै राख्छ, प्रायः है, कसैले त एउटैले गर्ला तर नत्र छुट्टा छुट्टै हुन्छ। त्यस्तो अवस्थामा यिनीहरूको पनि 40 मार्क्स पास मार्क हो भने टोटलको ए को 20 मार्क्स बीको 20 मार्क्स हुन्छ पास मार्क। तपाईँ एमा पास हुनुभयो, बीमा फेल हुनुभयो के, अब यहाँनिर तपाईँ होलमा फेल भएको होइन नि त, तपाईँ बी सेक्सन बीमा फेल भएको हो, बुझ्नुभयो कुरा? सेक्सन बीमा फेल हुनुभयो भने तपाईँको नाम आउँदैन, तपाईँले राम्रै लेख्नु भएको थियो तर सेक्सन बीमा क्वेसन छुट्यो अथवा सेक्सन बीमा चाहिँ तपाईँको ह्यान्डराइटिङ राम्रो भएन धेरै, तपाईँले फिगर एमा मात्र उतार्नु भयो बीमा उतार्नु भएन भने बीमा कम नम्बर आउँछ, पास गर्न सक्नु भएन। एमा चाहिँ तपाईँले राम्रो नम्बर ल्याउनु भयो, 50मा चाहिँ तपाईँको होइन 30 हान्ने, 35 40 हान्न सक्ने हुनुभयो, 35 हान्नुभयो, तर यहाँ चाहिँ 15 18 19 आइदियो भने काम छैन बीमा। त्यो कारणले गर्दा दुइटैलाई सेक्सनलाई पास हुने तरिकाले लेख्नु होला, त्यो भयो भने तपाईँको नाम मजाले आउँछ है। ल, त्यो पछाडिको के हो, पशुको नि लेख्नुपर्छ मार्गदर्शन पर्दैन, त्यो पशुको लेख्न पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। अरू हाम्रो के अरे सेवाको सरलाई पनि एकपल्ट बुझ्नु होला होइन। अब तर मैले चाहिँ पढ्दाखेरि एग्रिकल्चरको मात्रै पढ्थेँ, उता पछाडिको पशुको चाहिँ पढ्थेन। तपाईँहरू एकपटक त्यही पनि सेवाको सरसँग एकपटक सर बुझ्नुहोस्, अब पछाडिको पशुको पनि पर्छ कि पर्दैन पढ्न भनेर। तर सकभर मलाई जहाँसम्म लाग्छ त्यो पर्दैन होला जस्तो लाग्छ है। सेक्सन ए को दुईवटा क्वेसन गरेर फेरि सेक्सन बीको क्वेसन, त्यस्तो होइन, त्यस्तो गर्न मिल्दैन। सेक्सन ए को दुईवटा क्वेसन गरेर सेक्सन बीको दुईवटा क्वेसन गर्न मिल्दैन है। त्यसरी नजानु होला, क्वेसन ऊ हुन्छ। सेक्सन ए को क्वेसन लेखिसकेपछि सेक्सन बीको क्वेसन लेख्ने है। सेक्सन ए को क्वेसन सक्ने अनि सेक्सन बीको क्वेसन लेख्ने। बरु सेक्सन ए को 1को लेख्नुहोस्, 8को लेख्नुहोस्, 7को लेख्नुहोस्, 6को लेख्नुहोस्, त्यसरी लेख्नुहोस्।
तर त्यसरी छुट्टा छुट्टै त्यसरी गर्न मिल्दैन, कपी छुट्टा छुट्टै हुन्छ। तर म चाहिँ के भन्छु भने सक्नुहुन्छ भने एकको क्वेसन नम्बर 1 लेख्नुहोस्, त्यसपछि 2 लेख्नुहोस्, 3 लेख्नुहोस्, क्रमसँग जानुहोस् है। बरु 2 आउँदैन भने अहिले एक पेज डेढ पेज छोडिदिनुहोस्, अनि पछाडि अरू जानुहोस्, अरूतिर जानुहोस्, त्यसरी लेख्नुहोस्। त्यसरी गर्नुभयो भने चेकरलाई पनि यो यसलाई चाहिँ सबै क्वेसन लगभग लगभग थाहा रहेछ भन्ने एउटा कन्सेप्ट पर्छ क्या, त्यो सोचाइ हुन्छ। उहाँहरू पनि त मान्छे नै हो नि होइन, हामीले जस्तो सोच्छौँ उहाँहरूले पनि त्यस्तै सोच्नुहुन्छ, सोचाइमा लेभल मात्रै फरक न हो होइन। ओके, केही छ नत्र आजलाई यति नै गरौँ। चिसो बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्दै पढाइलाई एकदम दमदारका साथ लिनुहोस् होइन। अब भ्याकेन्सी खुल्ने चरण एकदम बढिराखेको छ। अब इन्स्टिच्युटहरू पनि अब तपाईँहरूलाई थाहा नै छ, धेरै छन् इन्स्टिच्युटहरू होइन। अब बाहिरको बोक्रा हेर्नुभन्दा गुदी हेर्नु होला। गुदी यदि भित्र गुदी कुहिएको छ भने बाहिरको बोक्राले काम गर्दैन होइन। यो कुराहरू ख्याल गर्नु होला। ओके, यति भन्दै म चाहिँ छुटिन्छु। सर, बोला सर। क्वेसन छोड्यो भने फेल हुने चान्स बढी भयो, उसो भयो, त्यो त हो। तपाईँको क्वेसन त छोड्नै भएन क्या, बरु त्योसँग रिलेटेड त्योसँग मिल्दोजुल्दो तपाईँले गफ दिनुहोस्, कुराकानी गर्नुहोस् होइन। पोइन्ट वाइज आएन ल त्यो क्वेसन, पोइन्ट वाइज लेख्दाखेरि त फ्याक्ट लेख्दाखेरि ठ्याक्क हेर्ने मिल्न सक्छ, त्यति बेला मिस्टेक लेख्नुभयो भने काटिन सक्छ। तर तपाईँको चाहिँ तपाईँ क्वेसन नै छोडिदिनु भने त गाह्रो हुन्छ नि त। त्यस्तो अवस्थामा क्वेसनै आएन भने त बरु प्याराग्राफमा लेखिदिनुहोस्। 5 नम्बरको क्वेसनमा तपाईँ कम्तीमा पनि 1.5 2 त आउँछ नि त। तपाईँ रिटर्नमा 0.5 भनेको धेरै प्रभाव पार्छ क्या। रिटर्नमा तपाईँको टपरले बढीमा 2 नम्बरले जित्ला, अनि त्यसपछि पास हुनेले त्यही 2 नम्बर कम 3 नम्बर कम होला, त्यस्तो हुन्छ रिटर्नमा चाहिँ, त्यति साह्रो डिफ्रेन्ट हुँदैन। तपाईँ एमसिक्यूले तान्ने हो, तर फिगरहरू बनाउनु भयो, पोइन्ट वाइज लेख्नुभयो भने केही चाहिँ फरक पर्छ। सर सुरुबाट देखाइदिनु न एकपटक भन्नुभएको छ, के चाहिँ एमसिक्यू कि? ओके, एमसिक्यू हेर्नुहोस्। सरी, केही छ साथीहरूको छैन होला होइन त? अब निस्क्यौँ क्यारे। ल कतिसम्मको कुन क्वेसन भन्नुहोस् त देखाउने। चन्द्राजी कसले भन्दै हुनुहुन्थ्यो? सबै देखाउनु पर्ने हो कि क्वेसन कति हो देखाउनु पर्ने? बेस्ट गाइडेन्स, ओके हुन्छ। साथीहरू सबैलाई धन्यवाद अहिलेसम्म पर्खिनु भएकोमा। तपाईँहरूको लोकसेवाको सहयात्री बन्ने प्रयासमा हो छौँ हामी। अब त्यो सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा छ। हजुरको फेसबुक आइडी भन्नु न भन्नुभएको छ। यो हाम्रो एउटा ग्रुप पनि छ, पिएससी डिस्कसन भन्ने ग्रुप छ होइन। उता ठकुरी बिरेनकोमा पनि पेजहरूमा पनि त्यो लिङ्कहरू पनि त्यता राखिएको हुन्छ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यो धेरै कुराहरू त्यहाँ राखिएको हुन्छ। मेरो फेसबुक पेज फेसबुकमा चाहिँ महेश शर्मा छ, भेटिएन भने ब्राकेटमा महेन्द्र राख्नु होला, नाम भेटिन्छ। ओके, हस्, thank you. Number चाहिँ अहिले यहाँ नछोडौँ है। ओके, हस्, thank you. नेपालीबाट होइन, इङ्ग्लिसबाट है त। ओके, हस्।